सुरु गर्दा हुन्छ जयन्तीजी।
हेलो, नमस्ते हजुरहरू सम्पूर्णलाई। सुनिरहेछ है? राम्रै आवाज आइरहेछ?
हजुर।
हजुर।
हुन्छ, सर्वप्रथम त म आज दीर्घराज, हाम्रो आदरणीय सर दीर्घराज जोशीज्यूलाई चाहिँ बधाई दिन चाहन्छु। आज मात्रै उहाँहरूले पुत्र लाभ गर्नुभएको छ। यसरी नै नेपालीहरूको महान चाड विजय दशमीको पनि हजुरहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। सन्सिक 18औं कार्य समितिले आयोजना गरेको परिचय तथा अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका तथा 18औं सन्सिक कार्य समितिको सदस्य जयन्ती घिमिरेको हजुरहरू सबैलाई नमस्कार तथा स्वागत छ आजको कार्यक्रममा। सन्सिक 18औं कार्य समितिले कोरियामा तथा विभिन्न ठाउँमा छरिएर रहनुभएको विभिन्न नेपाली सङ्घ संस्था तथा अन्य सङ्घ संस्था जससँगको सहकार्यबाट समग्र हितको लागि चाहिँ हामी प्रयत्न गर्न सक्छौँ, उहाँहरूसँग निरन्तर संवाद गर्ने ध्येय लिएर सुरुबाट नै हामीले काम गरिरहेका छौँ। जस अन्तर्गत हामीले चाहिँ आफ्नो सल्लाहकार, उपसमिति र विभिन्न अन्य पाटाहरूसँग चाहिँ संवाद गरिसक्यौँ र कोरियामा लामो समयदेखि कार्य गरिरहनु भएको र विश्वभर आफ्नो सञ्जाल विस्तार गरेको एनआरएनएलाई विशेष ध्यानमा राख्दै यसपटक चाहिँ हामीले एनआरएनए कोरियासँग संवाद गर्ने भनेर यो कार्यक्रम तय गरेका छौँ। र फेरि पनि एकपल्ट हजुरहरू सबैजनालाई आजको परिचय तथा अन्तर्क्रियात्मक कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको यस परिचय तथा अन्तर्क्रियात्मक कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म सन्सिक 18औंको सभापति आदरणीय दीर्घराज जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
यसरी नै आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म एनआरएनए दक्षिण कोरियाको अध्यक्ष आदरणीय दीपक पुनज्यूलाई अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
आजको कार्यक्रमको औचित्यको बारेमा थोरै प्रकाश पारिदिनु हुन म सन्सिकका सभापति आदरणीय दीर्घराज जोशीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका मित्र। आदरणीय एनआरएनए कोरियाका अध्यक्षज्यू तथा सम्पूर्ण एनआरएनएका पदाधिकारी तथा सदस्यहरू तथा सन्सिकका टिम मेम्बरहरू सबैलाई मेरो स्वागत तथा विनम्र नमस्कार छ। हामी सन्सिक साझा मञ्च भन्ने एउटा परिकल्पना ल्यायौँ, जस ठाउँमा चाहिँ हाम्रो मञ्चमा धेरै मान्छेहरूलाई जोड्न सकौँ, उनीहरूका कुरा हामी सुन्न सकौँ र हामी सिक्न सकौँ, सानो भनेर सिक्न सकौँ भन्ने ध्येयले हामीले सन्सिक साझा मञ्च परिकल्पना सुरु गऱ्यौँ, जस अन्तर्गत नेपालका विभिन्न रिसर्च डाइरेक्टरहरू, युनिभर्सिटीका भिसीहरू, सामाजिक अभियन्ताहरू, अन्य कुराहरूलाई जोड्ने क्रममा छौँ र हामी आज 10औं एपिसोडको रूपमा यत्रो लामो इतिहास बोकेको, विश्वभर सञ्जाल भएको र कोरियामा पनि एक लामो इतिहास बोकेको हामी सबै नेपालीको एक साझा संस्था एनआरएनएसँग पनि हामी संवाद गरौँ, केही सिकौँ। विशेष त यसको महत्त्व प्रयोजन भनेको चाहिँ मुख्य कुरा परिचय गरौँ भन्ने, किनकि सङ्गठनका कतिपय आन्तरिक कुराहरू जुन हामी लाइभ पनि जाँदैनौँ र ती कुराहरू इन्टरनल स्ट्राटेजिक कुराहरू आजका समावेशमा पर्दैनन्, तर मोटामोटी रूपमा हामीले अहिलेको नयाँ कमिटीले सन्सिकले के गर्यो, नयाँ अहिले बनेको कमिटी एनआरएनए कोरियाले के गर्दैछ, हामी दुइटैका बारेमा विश्वभरमा रहेका मान्छेहरूले यो कुराहरू थाहा पाउन्, हामी एकअर्कालाई चिन्ने मौका बनोस् र एकअर्काका गतिविधिलाई हामीले आज थोरै प्रस्तुतिका लागि त्यही भएर समय पनि दिएका थियौँ र संस्था सञ्चालनका आन्तरिक दुवैका जटिलताका एक अनुभव, एक बिम्बको रूपमा अनुभवले हामी सबैलाई केही सिक्ने प्रेरणा दियोस् भन्ने चाहिँ, र विशेष गरेर टेक्निकल कुराहरू जुन हामी ठुलो संस्था भएकाले एनआरएनएको टेक्निकल सपोर्ट हामीले लिन सक्ने र हामी म्युचुअल अन्डरस्ट्यान्डिङ लङ टर्म काम गर्न सक्ने हुँदा हामी टिम मेम्बर पनि एकअर्कासँग परिचित हौँ, योभन्दा अगाडि परिचित हुन पाएका थिएनौँ। त्यसैले यो एक आधार बनोस् भनेर आजको प्रोग्रामको परिकल्पना भएकाले फेरि पनि तपाईँहरू सबैलाई स्वागत गर्दै मेरो मन्तव्य अहिलेलाई यहीँ राख्छु। धन्यवाद।
है, पक्कै पनि आजको संवादबाट चाहिँ विद्यार्थीहरूको हितको लागि पक्कै पनि केही न केही काम चाहिँ सुरुवात हुन्छ नै होला एनआरएनए र सन्सिकबाट। अब म धेरै ढिला नगरिकन चाहिँ परिचय कार्यक्रम अगाडि बढाउन चाहन्छु र आफ्नो परिचय राखिदिनु हुन म सर्वप्रथम एनआरएनए को अध्यक्ष आदरणीय दीपक पुन सरलाई चाहिँ आग्रह गर्न चाहन्छु।
आज एनआरएन र सन्सिक बिचमा भएको परिचयात्मक कार्यक्रमका सभाध्यक्षज्यू महोदय धन्यवाद। त्यसै गरी दुवै सङ्गठनका पदाधिकारीहरूमा हार्दिक नमस्कार साथै अभिवादन टक्र्याउन चाहन्छु। म चाहिँ दीपक पुन, मेरो घर चाहिँ बागलुङ। अहिले दक्षिण कोरिया बसेको करिब 14 वर्ष भयो। अहिले म रेस्टुरेन्ट व्यवसाय गर्छु। म एक कार्यकाल महासचिव, वरिष्ठ उपाध्यक्ष हुँदै अहिले एनआरएन दक्षिण कोरियाको अध्यक्षमा कार्यरत छु। यो परिचय मात्रै भनेको हुनाले म धेरै कुराहरू राख्न चाहन्न। मेरो परिचय यति नै हो। धन्यवाद छ।
धन्यवाद दीपक पुनज्यूलाई। यसरी नै म एनआरएनए को वरिष्ठ उपाध्यक्षज्यूलाई आफ्नो सानो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ? हुनुहुन्न जस्तो छ है। यसरी नै म समय धेरै नै जान्छ है पर्खिराख्यौँ भने, त्यही भएर म कार्यक्रम अगाडि बढाउन चाहन्छु र एनआरएनए का उपाध्यक्षलाई आफ्नो सानो परिचय छोटकरीमा राखिदिनु हुन अनुरोध गर्दछु। सायद हुनुहुन्न जस्तो छ।
मैले रोकिनँ अलिकति, एकचोटि जयन्ता मिस नाम सहितको भनिदिनु न सर,
जयन्ती बहिनी, तपाईँले भन्दा एनआरएनको उपाध्यक्षको नाम टिकेर भन्नु, नाम टिकेर, किन उपाध्यक्ष दुई तिनजना हुनुहुन्छ, को नाम टिकेर भन्नुहोस् के।
त्यहाँ लिस्ट होला नि हजुरसँग, टक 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 नाम भनिदिनु, नाम मात्र भनिदिनु, अरू अरू
कन्फ्युज हुन्छ कि उपाध्यक्ष तिनजना हुनुहुन्छ, को बोल्ने भन्ने कुरा आउँछ फेरि। अब वरिष्ठ उपाध्यक्ष नाम पनि भन्नु पर्यो है। ल, मैले सजेसन मात्रै दिएको।
हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद। ठिकै हो। यसरी नै म अब मनोज गौतम सर, एनआरएनए को उपाध्यक्ष, उहाँलाई आफ्नो छोटकरीमा परिचय राखिदिनु हुन अनुरोध गर्दछु। सायद हुनुहुन्न जस्तो छ। उहाँ हुनुहुन्न भने किरण अधिकारी सरलाई चाहिँ, उहाँ पनि उपाध्यक्ष नै हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हुनुहुन्न जस्तो छ।
ठिकै छ। त्यसो भए अगाडि बढ्दै सुभद्रा पालुङ्गा म्याम, महिला उपाध्यक्ष, उहाँलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। उहाँ अघि जोडिनु भएको थियो होइन? यसरी नै म एनआरएनए को महासचिव रोशन भट्टराईज्यूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद जयन्ती म्याडम। आजको यस कार्यक्रमको सभापति महोदय, प्रमुख अतिथि हाम्रो एनआरएनका अध्यक्षज्यू, त्यस्तै गरी सन्सिकका सम्पूर्ण सदस्यज्यू र हाम्रो एनआरएनका उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा पहिला विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु। नवदुर्गा माताले सबैलाई कल्याण गरून्, रक्षा गरून् भन्न चाहन्छु। मेरो नाम चाहिँ रोशन भट्टराई। म चाहिँ विराटनगरबाट 2004 सालमा दक्षिण कोरियामा प्रवेश गरेको र 2009मा चाहिँ एनआरएनमा चाहिँ सदस्यको हैसियतले काम गर्दा गर्दै त्योभन्दा अगाडि चाहिँ एनआरएनमा चाहिँ आबद्ध थिएन, त्यसपछि पनि आबद्ध थिएन। गएको उसमा चाहिँ चुनावमा उठेको थिएँ तर विजय भएन। यसपालि चाहिँ निर्विरोध सबैले चाहिँ बनाइदिनु भएछ, त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो सन्सिकको कार्यक्रम चाहिँ म पहिला एनआरएनमा हुनुभन्दा अगाडि नै हाम्रो पहिला नेपाल कोरिया सांस्कृतिक मञ्च भन्ने एउटा संस्था थियो, त्यसमा म सचिव भएर चाहिँ काम गर्दाखेरि चाहिँ धेरै समय चाहिँ सन्सिक र हाम्रो नेपाल कोरिया सांस्कृतिक बिच चाहिँ धेरै कार्यक्रमहरूमा चाहिँ पार्टिसिपेन्ट भएर धेरै कार्यक्रममा सघाएर दुई एकअर्का बिच सहकार्य गरेर आएको स्मरण अहिले पनि मेरो मानसपटलमा राखेको छ। र मेरो परिचय भन्नुपर्दाखेरि अहिले यहाँ तुङदेमुनमा चाहिँ सानो व्यवसाय लुम्बिनी रेस्टुरेन्ट सञ्चालन गरिराखेको छु। त्यही नै हो भन्न चाहन्छु। धन्यवाद।
यसरी नै म आफ्नो छोटो परिचय राखिदिनु हुन एनआरएनए को सचिव श्री सत्यालज्यूलाई आग्रह गर्न चाहन्छु।
नमस्ते। सन्सिक र एनआरएन बीचको परिचयात्मक तथा अन्तर्क्रिया कार्यक्रमका सभापति, हालका सन्सिकका सभापति दीर्घराज जोशीज्यू, एनआरएनका अध्यक्ष दीपक पुन लगायत कार्य समिति र सन्सिकका पुरै कार्य समिति र अन्य उपसमितिका सदस्यहरूलाई म एनआरएनए दक्षिण कोरियाको सचिवको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। र यही प्लेटफर्मलाई युज गरेर मैले अहिले हामी नेपालीहरूको महान चाड विजयदशमी पनि चलिरहेको छ, यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अलिकति परिचय कुरा गर्न चाहिँ सन्सिकसँग मेरो त भनौँ भने सन्सिकबाट नै म आज यहाँ एनआरएनएको सचिवको भूमिका निर्वाह गर्न पाएको नै सन्सिकको भूमिकाले गर्दा हो। म 2018मा कोरिया मास्टरको लागि आएको थिएँ, आज युनिभर्सिटीबाट ग्रेजुएट भइसकेको थिएँ। त्यही विद्यार्थी रहने क्रममै सन्सिकसँग 15औँ कार्य समितिमा कोषाध्यक्ष र 16औँ कार्य समितिको उपसभापति भएर कार्य गरेको थिएँ र अहिले चाहिँ एनआरएनएमा सचिवको रूपमा काम गरिरहेको छु। पक्कै पनि सन्सिक र एनआरएनए बिचमा लामो सम्बन्ध छ र यो सम्बन्ध अझै प्रगाढ हुनेछ र यो कार्यक्रमले थप हामी बिचमा एक अर्कामा परिचय हुनु र पछिका दिनमा व्यवहारिक रूपमा अगाडि बढ्नलाई पक्कै पनि आँट पुग्नेछ। धन्यवाद।
धन्यवाद श्री सर। यसरी नै अहिले भर्खरै मैले सञ्जीव राई, एनआरएनएको वरिष्ठ उपाध्यक्ष सञ्जीव राई सरलाई यहाँ जोडिनु भएको जस्तो देखिरहेको छु। उहाँलाई छोटकरीमा आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद हजुरलाई। नमस्ते, म सञ्जीव राई, एनआरएनए दक्षिण कोरियाको वरिष्ठ उपाध्यक्ष, 2021-2023 कार्यकालको। र सर्वप्रथम त आजको यस कार्यक्रम आयोजना गर्नुहुने सन्सिकका सभापति लगायत सम्पूर्ण सन्सिकका कार्य समितिका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू तपाईँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण र आवश्यकपूर्ण छ अहिलेको सन्दर्भमा, जुन आज तपाईँहरूले आज सञ्चालन गर्नुभएको छ। मेरो घर चाहिँ उदयपुर, प्रदेश नम्बर 1 को उदयपुर जिल्ला गाईघाटमा हो र तर 17 वर्षदेखि काठमाडौँमै बसोबास गरिरहेको छु। कोरिया आएको लगभग 10 वर्ष भयो। मेरो बसाइ कोरियाको यो बुसान नजिक किमे भन्ने ठाउँमा पर्छ र अहिलेलाई म यहाँहरूलाई सर्वप्रथम त मैले योभन्दा अगाडि म आफै पनि यहाँहरूको महाधिवेशनमा आएको थिएँ। मैले धेरै कुराहरू लगभग त्यहाँ पनि भनेको थिएँ र त्यही अनुसार यहाँहरूको सफल यो तपाईँहरूको कार्यकाल अहिलेको कमिटीको लागि पुनः के अरे हार्दिक बधाई र सफल कार्यकालको यहाँहरूलाई शुभकामना दिँदै नजिकै गरेको विजयादशमी, त्यसै गरेर शुभ दीपावली, साथै छैठ तथा यो नेवारी पर्वको पनि यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद सञ्जीव सर। यसरी नै अहिले भर्खरै मैले सुभद्रा म्याम पनि जोडिनु भएको रहेछ र एनआरएनएको महिला उपाध्यक्ष सुभद्रा म्यामलाई पनि आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हेलो, नमस्ते।
हजुर म्याम नमस्कार, सुन्दैछौँ हामी।
ए, म एकछिन थोरै बिजी छु, अलिक पछाडि हुँदैन?
हुन्छ, अर्कोलाई सिफ्ट गर्नु।
हुन्छ हुन्छ। यसरी नै म एनआरएनएको सचिव परी गुरुङ म्यामलाई पनि आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। मैले उहाँ जोडिनु भएको छैन जस्तो लाग्यो, म अगाडि बढ्न चाहेँ। म एनआरएनएको वुमन कोअर्डिनेटर सुजाता बस्नेतज्यूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हेलो, हजुर सुनिरहनु भएको छ है?
हजुर।
हजुर, जयन्तीजीलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र यस कार्यक्रमका सभापतिज्यू, अध्यक्षज्यू श्री दीर्घराज जोशीलाई चाहिँ सर्वप्रथम म बधाई दिन चाहन्छु। आज गुड न्युज देखेको थिएँ मैले फेसबुकमा। यहाँलाई धेरै धेरै शुभकामना, आगामी सुखद जीवनको कामना गर्दछु। र यसको साथसाथै हाम्रो सन्सिकका सम्पूर्ण पदाधिकारीज्यूहरू जो जसले हामीलाई यहाँ सुनिरहनु भएको छ, हाम्रा एनआरएनएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू, सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम त विजयादशमी 2078 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र मेरो छोटो मिठो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम सुजाता बस्नेत, र मेरो खास जन्मथलो मेरो नेपालमा घर चाहिँ मोरङ जिल्ला विराटनगरमा पर्छ र विगत 20-25 वर्षदेखि नै हामी चाहिँ काठमाडौँमै बसोबास गर्दै आएका छौँ। र भन्नको लागि चाहिँ म मोरङ विराटनगरकै भन्न रुचाउँछु आफूलाई। र सन्सिकसँग मेरो पनि एउटा पुरानो नाता रहेको छ, यहाँहरू कतिलाई थाहा छ छैन। म पनि पहिला सुरु कोरिया आउँदाखेरि 2012मा कोरिया आउँदाखेरि चाहिँ E9 visa as a वर्करको रूपमा आएकी थिएँ भने पछि 3 वर्षपछि नेपाल फर्केर फेरि म स्टुडेन्ट को रूपमा कोरिया प्रवेश गरेकी थिएँ दोस्रो पटक। र त्यतिखेर मैले सन्सिकमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरै कार्यक्रमहरूमा भाग लिने मौका पनि पाएकी थिएँ र कतिपय महानुभावहरूलाई म राम्रोसँग चिन्छु पनि। र मेरो यस्तो जे होस् एउटा इमोसनल एट्याचमेन्ट छ सन्सिकसँग। म सधैँ सन्सिकलाई फलो गरिरहेकै हुन्छु, प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ मैले सम्पूर्ण एक्टिभिटिजहरू हेरिरहेको हुन्छु र मलाई एकदमै एउटा सफ्ट कर्नर छ सन्सिकप्रति। र अहिले चाहिँ म एनआरएनएको महिला संयोजकको रूपमा छु र विगत 4-5 वर्षदेखि नै मैले क्षेत्रीय रूपमा चाहिँ एनआरएनएमा संलग्नता थियो र अहिले सबैजनाको विश्वासको कारणले म अहिले चाहिँ केन्द्रमा संयोजक रूपमा कार्यरत छु र यसरी नै हातेमालो गरेर हामी एनआरएनए र सन्सिक मिलेर अगाडि बढ्नु पर्दछ भन्ने मेरो पनि धारणा हो। सम्पूर्णलाई फेरि पनि दसैँको हार्दिक मङ्गलमय शुभकामना है त। धन्यवाद।
धन्यवाद सुजाता बस्नेत म्याम। यसरी नै अब मैले यहाँ कोषाध्यक्षहरू चाहिँ जोडिनु भएको जस्तो देखिनँ, त्यही भएर म सदस्यतिर लाग्न चाहेँ। जो जो जोडिनु भएको छ म उहाँहरूलाई बोलाउन चाहन्छु र पछि जो जो जोडिनुहुन्छ फेरि उहाँहरूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। यसरी नै म डाक्टर रोशन शर्मा पौडेल सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। फेरि अगाडि बढाउन चाहे मैले रमेश थापा मगर सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। रमेश थापा मगर सर हुनुहुन्छ सर?
हुन्छ, धन्यवाद तपाईँलाई यो समय दिनुभएको लागि। तपाईँहरू सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ रमेश थापा मगर। मेरो घर नेपाल घर सर्लाही। यहाँ कोरियामा चाहिँ थेजनमा छु। कोरियाको 4 वर्ष 5 महिना भयो। हाल म दक्षिण कोरिया एनआरएनएको केन्द्रीय सदस्य। हस् त, धन्यवाद।
धन्यवाद रमेश थापा मगर सरलाई। यसरी नै म अब अमृता लामिछाने गुरुङ म्यामलाई चाहिँ आफ्नो छोटो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। उहाँ नि जो हुनुहुन्न जस्तो छ। यसरी नै म बुद्धि प्रसाद नेपाल सरलाई चाहिँ आफ्नो छोटो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, रात्रिकालीन अभिवादन। सुनिरहनु भएको छ?
हजुर।
सुनिरहनु भएको छ?
सुनिरहेको छ सर।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस कार्यक्रमका प्रमुख अतिथि एनआरएनए दक्षिण कोरियाका अध्यक्ष दीपक पुनज्यू, यस कार्यक्रमका सभाध्यक्ष सुनसिकका सभापति श्री दीर्घराज जोशीज्यू तथा दक्षिण कोरिया एनआरएनएका सम्पूर्ण पदाधिकारी तथा सदस्य, त्यस्तै सोनसिकका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूमा आउँदै गरेको विजयदशमी 2000 अहिलेको तत्कालको विजयदशमीको शुभकामनासहित म आफ्नो परिचय दिन चाहन्छु। मेरो घर चाहिँ गोर्खा जिल्ला, दक्षिण कोरियामा चाहिँ म अहिले यो छनान चुङचङनाम्दो छनानमा बस्ने गरेको छु। कोरिया आएको चाहिँ मेरो लगभग 10 वर्षको हाराहारी हुँदैछ अहिले। र यो सोनसिकसँग चाहिँ म आफू यो विद्यार्थी नभए पनि मेरो आफ्नो परिवार चाहिँ विद्यार्थी भएको कारणले सोनसिकसँग चाहिँ एकदम नजिक भएर यसका गतिविधिहरू नजिकबाट निहालिरहेको छु। र अब सोनसिकका विभिन्न गतिविधिहरू हेर्दाखेरि खुसी पनि लाग्छ। यस्ता सोनसिकले गरेका कार्यक्रमहरू चाहिँ अब एनआरएनए दक्षिण कोरियासँग चाहिँ रिलेटेड भएर मिलेर आपसी सहकार्य गरेर अघि जान पाइयो भनेदेखि हामी दक्षिण कोरिया एनआरएनएदेखि लिएर सोन्सिक सबैलाई चाहिँ सोन्सिक परिवार सबैलाई सजिलो हुन्थ्यो भन्ने लाग्दछ। हस्त, धन्यवाद।
हस्, धन्यवाद सर। यसरी नै मैले रोशन शर्मा सर चाहिँ जो जोडिनु भएको देखेको छु, रोशन शर्मा पौडेल सर, उहाँलाई चाहिँ आफ्नो छोटकरीमा परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद। मेरो नाम रोशन शर्मा पौडेल। म बुसानको पुसान नेसनल युनिभर्सिटी पिएचडी सकेर अहिले म यो जन्जुमा कार्यरत छु। अब अहिले भन्दाखेरि यो एनआरएनको कुरा गर्दाखेरि म एनआरएनको अहिले केन्द्रीय सदस्य कोरियाको। अनि अन्त्यमा सबैजनालाई दसैँको एकदम शुभकामना है त। अहिले म स्टेडियममा भएको हुनाले त्यति बोल्न पनि पाउन सकेर क्षमा चाहन्छु है त। हस्, एकदम राम्रो।
हस्, धन्यवाद रोशन शर्मा सर। यसरी नै अब मैले यहाँ एनआरएनएको जोडिनु भएको अरू चाहिँ देखिएको छैन है। उहाँहरू जोडिँदै गएपछि परिचय कार्यक्रम त अझै हाम्रो बाँकी नै छ है, उहाँहरूलाई फेरि पनि जोड्नेछु। यससँगै अब म सन्सिकसँग अगाडि बढ्न चाहन्छु र आदरणीय सन्सिकको सभापति आदरणीय दीर्घराज जोशीज्यूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
फेरि पनि सम्पूर्णलाई फेरि पनि नमस्कार तथा स्वागत। म दीर्घराज जोशी, वर्तमानमा अहिले यो सन्सिकको सभापतिको भूमिका निर्वहन गर्ने सौभाग्य पाएको छु। विगतमा म डिप्लोमा फार्मेसी पढ्दा डिप्सान भन्ने त्यो फार्मेसी स्टुडेन्ट अर्गनाइजेसन थियो, त्यसको उपाध्यक्ष रहेँ। ब्याचलर फार्मेसी पढिरहँदा क्रिम्सन एसोसिएसन अफ फार्मा स्टुडेन्टको सचिव तथा अध्यक्ष रहेर काम गरेँ। पछि एकाडेमिक स्टुडेन्ट काउन्सिल प्राज्ञिक विद्यार्थी परिषदसँग रहेर 4 वर्ष राष्ट्रिय सचिव तथा 4 वर्ष केन्द्रीय सदस्य रहेर काम गरेँ। त्यस पछाडि म कोरिया आए पछाडि पछि म 16औं कार्य समितिमा चाहिँ सन्सिकको कार्य समितिमा 15औं कार्य समितिमा सचिवको दायित्व निर्वहन गरेँ, जुन बेला म कोरिया युनिभर्सिटीमा अध्ययनरत थिएँ। र पछि म यन्से युनिभर्सिटीमा आएँ पिएचडीका लागि। मेरो मेजर चाहिँ रसायन विज्ञान हो, औषधीय रसायन विज्ञान, जसमा म अहिले पिएचडी 7th सेमेस्टरमा अध्ययनरत छु। नेपालमा चाहिँ मेरो आधार भनेको ब्याचलर फार्मेसी हो। यसरी जोडिएँ र यो पटक चाहिँ यो सभापतिको जिम्मेवारीमा छौँ र विशेष गरेर हामीले यो सन्सिक कमन फोरम जुन चलाएका छौँ, यसमा चाहिँ केही साथीहरू यहाँ जोडिने प्रयास गर्नुभएको छ। सन्सिक तथा एनआरएनएको पुराना साथीहरू जसले लामो समय दिनुभयो, तर आजको यो पर्पोज भनेको सन्सिक 18th EC र अहिलेको करेन्ट एनआरएनए कोरियालाई मात्र संवादमा जोडेर गर्ने प्रयास गरेको हुँदा उहाँहरूलाई हामीले रुममा इन्टर गर्न नसकेकोमा म यस संस्थाको सभापतिका नाताले क्षमा चाहन्छु र बिचमा हामीले कार्यक्रम निर्धारित समयभन्दा 8 मिनट ढिलो हुन गएकोमा पनि क्षमा माग्दै म एक सिकारु भएका नाताले अहिलेलाई यति नै राख्दैछु। पछि केही कुरा छ भने जोडाउँला। धेरै धन्यवाद।
धन्यवाद दीर्घराज जोशी सरलाई। यसरी नै म आफ्नो परिचय राखिदिनु हुन सुन्दर बारुवाल, भाइस प्रेसिडेन्ट रिजन 1 को सुन्दर बारुवालजीलाई आग्रह गर्न चाहन्छु। उहाँ जोडिनु भएको छैन जस्तो छ। यसरी नै म अघि बढ्न चाहे भाइस प्रेसिडेन्ट रिजन 2 को वीरेन्द्र नारायण सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन आग्रह गर्दछु।
सम्पूर्णमा नमस्ते। सर्वप्रथम दसैँको हार्दिक मङ्गलमय शुभकामना। परिचय दिनुपर्दा म वीरेन्द्र नारायण शाह, मेरो नेपाल घर चाहिँ सप्तरी जिल्लाको राजविराज हो। हाल म दक्षिण कोरियाको हानाम युनिभर्सिटीबाट अर्थशास्त्र विषयमा विद्यावारिधि गर्दैछु र सन्सिकको 18औं कार्य समितिमा क्षेत्र नम्बर 2 बाट उपाध्यक्षको भूमिकामा रहेको छु। धन्यवाद।
धन्यवाद वीरेन्द्र नारायण शाह सरलाई। यसरी नै म क्षेत्र नम्बर 3 को उपाध्यक्ष सौगात शिवाकोटी सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन आग्रह गर्दछु। उहाँ नि अहिले जोडिनु भएको छैन जस्तो छ, फेरि पछि जोडौँला। यसरी नै म क्षेत्र नम्बर 4 को उपाध्यक्ष नवीन बोहरा सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धन्यवाद सञ्चालकज्यू। नमस्ते सम्पूर्ण यहाँ उपस्थित एनआरएनएका पदाधिकारीहरू र सन्सिकका सम्पूर्ण मेम्बरहरू। अनि सम्पूर्णलाई अब आउँदै गरेको विजयादशमीको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मेरो नाम नवीन बोहरा, हाल अहिले सोन्सिकको 18औं कार्य समितिको उपसभापति क्षेत्र नम्बर 4बाट।
म इङ्नाम युनिभर्सिटीमा अहिले अन्डर ग्रेजुएट गरिरहेको छु र नेपाल घर मेरो धनगढी। र अबका हाम्रो एनआरएनमा भइरहेका कामहरू र सन्सिकमा हुने गरेका कामहरू अब केही हामी कार्यान्वयन सँगसँगै केही मिलेर गर्न सकिने कामहरू छन् भने हामी अगाडि सँगै कार्यान्वयन गर्दै बढ्नेछौँ भन्दै म दुई शब्द यहाँ राख्छु। धन्यवाद।
धन्यवाद नवीन बोहरा सरलाई। यसरी नै म सन्सिक 18 को सचिव ग्रिन्सन शर्माज्यूलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद जयन्ती घिमिरेज्यू। नमस्कार, मेरो नाम ग्रिन्सन शर्मा। म अहिले यो 18औं कार्य समितिको सचिवको पदमा रहेको छु र म सबैलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र जुन हाम्रो यो जुन एनआरएनए र सोन्सिकको जुन इन्टरेक्सनको कार्यक्रम भएको छ, यो एकदम राम्रो हो। यसको पहल गर्ने हाम्रो दीर्घराज जोशीज्यू, त्यसै गरी दीपक पुन्ज्यूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र विजयदशमीको पनि यहाँ सबैहरूलाई शुभकामना भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद क्रिन्सन सरलाई। यसरी नै म मनिष पाण्डे सर, हाम्रो 18औं कार्य समिति सन्सिकको उपसचिवज्यूलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम मनिष पाण्डे। म हाल 18औं कार्य समितिको सहसचिवमा छु र अहिले चाहिँ म खेम्पु नेसनल युनिभर्सिटीमा पिएचडी कम्प्युटर इन्जिनियरिङमा पिएचडी गर्दैछु। धन्यवाद।
धन्यवाद मनिष पाण्डे सरलाई। यसरी नै म आफ्नो परिचय राखिदिनु हुन प्रदीप देवकोटाज्यूलाई, उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ सन्सिकको, उहाँलाई आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद जयन्तीज्यू। सम्पूर्णमा सुरुमा नमस्कार र म चाहिँ हाल अहिले सोन्सिक 18औं कार्य समितिको कोषाध्यक्षको रूपमा काम गरिरहेको छु। सुरुमा त सबै एनआरएनए कोरियाका सदस्य जति पनि उपस्थित हुनुहुन्छ र सोन्सिक 18औं कार्य समितिका सदस्यहरू सबैलाई आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म चाहिँ प्रदीप देवकोटा, मेरो नेपाल घर चाहिँ पोखरा हो र हाल म चाहिँ अहिले खङ्जु स्थित Kwangju Institute of Science and टेक्नोलोजीमा चाहिँ मास्टर्स अध्ययनरत छु र मेरो मेजर भनेको चाहिँ बायोमेडिकल साइन्स हो। र यस्तो यो इन्टरेक्सन प्रोग्राम चाहिँ अब मेरो पर्सनल्ली भन्नुपर्दा पनि म आफैलाई निकै नै फलदायी लागेको छ होइन, किनकि एनआरएनए कोरिया र सोन्सिकसँगको जस्तो कि दुईवटा अर्गनाइजेसनहरू मिलेर जुनसुकै कामहरू गर्दाखेरि पनि त्यो चाहिँ फ्रुटफुल हुन्छ होइन। अब यो परिचयात्मक कार्यक्रमले चाहिँ भोलि पर्सि पछि गएर कुनै एउटा फ्रुटफुल नतिजा दियोस् भन्ने मेरो इच्छा छ। फेरि पनि सम्पूर्णमा नमस्कार। हस् त, धन्यवाद। हस्।
हस्, धन्यवाद प्रदीप देवकोटा सर। यसरी नै म अब भरत खत्री सर, उहाँ चाहिँ सन्सिकको सदस्य पनि हुनुहुन्छ, प्लस लिटरेचर सब कमिटी कोअर्डिनेटरमा पनि हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, एनआरएनए तथा सन्सिकका सम्पूर्ण पदाधिकारीज्यूहरू, मेरो नाम चाहिँ भरत खत्री हो। मेरो घर नेपालमा गुल्मी। हाल चाहिँ म दोङदेमुनमा बस्छु। म अहिले केसी युनिभर्सिटीमा अध्ययन गर्दैछु। हामीले चाहिँ यस वर्षबाट सोन्सिक साहित्य सङ्ग्रह नामक एउटा पुस्तक प्रकाशन गर्न गइराखेका छौँ। यसैको अवसरमा सबैलाई विजयादशमी तथा शुभ दीपावलीको धेरै धेरै शुभकामना। यदि हजुरहरूले पनि एनआरएनए तथा अन्य कुनै माध्यमबाट चाहिँ आफ्नो लेखहरू, रचनाहरू दसैँ तथा दीपावलीको रूपमा पनि एउटा शुभकामना स्वरूप राख्न चाहनुहुन्छ भने हामीलाई मेल गर्न सक्नुहुन्छ। यति नै भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद भरत खत्रीज्यूलाई। यसरी नै म प्रकाश नेपाली सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
जयन्तीजी, नाम बोलाउँदा लामो समय जान सक्छ। अब कोही छुटेको हुनुहुन्छ भने ह्यान्ड रेज गरेर इमिडिएटली माइक पिलिङ गरेर सिधै परिचय दिन अनुरोध गर्नुहोला।
हुन्छ हुन्छ, हस्। दिवाकर सरलाई मैले देखिरहेको छु। दिवाकर सरलाई आफ्नो छोटो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ दिवाकर चौलागाई, हाल यस 18औं कार्य समितिको सदस्य र अहिले म चाहिँ यहाँ कोरियामा आएको 2 वर्ष भयो र यस कोरियाको सोक्चो स्थित किङदङ युनिभर्सिटीमा अध्ययन गर्दैछु। साथसाथै यस नजिकै गरेको विजयादशमीको सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दै धन्यवाद।
धन्यवाद दिवाकर सर। यसरी नै म अब तृष्णा किसुजीलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु। तृष्णा किसुजी हुनुहुन्छ, यहाँ जोडिरहनु भएको छ। मैले धेरै टाइम उयो गरिनँ। यसरी नै हामीसँग चाहिँ पूर्व एनआरएनएको पूर्व महासचिव तथा सन्सिकको पूर्व प्रेसिडेन्ट, पूर्व सभापति डाक्टर इन्दिरा तिवारी म्याम पनि जोडिनु भएको रहेछ। उहाँलाई पनि आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, सबैमा नमस्कार। मेरो आवाज आइरहेछ है?
हजुर, आइरहेछ।
हजुर, फेरि पनि सबैमा नमस्कार। म इन्दिरा तिवारी, म कोरिया चाहिँ 2009मा आएको। मेरो मेजर चाहिँ मोलिकुलर भाइरोलोजी हो। मैले पुसान नेसनल युनिभर्सिटीबाट चाहिँ मास्टर पिएचडी कम्प्लिट गरेँ र म चाहिँ सन्सिकको चाहिँ 12औं कार्य को चाहिँ सभापति पनि रहेर सन्सिकमा चाहिँ मैले आफ्नो योगदान दिएको थिएँ। त्योभन्दा पहिला म 2010 र 12मा कोषाध्यक्ष हुँदै, उपाध्यक्ष हुँदै म चाहिँ सन्सिकमा अध्यक्षसम्मको जर्नी मैले पार गरेको हो। र हालमा चाहिँ म अहिले यता वङखाङ युनिभर्सिटीमा चाहिँ एज अ पोस्ट डक्टरल रिसर्चरका रूपमा काम गर्दैछु। र म चाहिँ कोरियामै आज सन्सिक र एनआरएनको कार्यक्रम पनि भएको हुनाले म पहिला एनआरएन कोरियाको 2017देखि 19 कालको लागि चाहिँ 2 वर्षको कार्यकालको लागि चाहिँ म महासचिव पनि थिएँ। र अहिले पुनः म चाहिँ यताबाट गएर म अहिले पुनः एनआरएनको यो एसिया पेसिफिकमा चाहिँ म पूर्ण महिला उपसंयोजकका रूपमा अब आउने चुनावमा चाहिँ अगाडि बढिरहेकी छु। र यहाँहरू सम्पूर्णलाई अहिले यो जुम मिटिङमा हुनुभएको साथीहरू र हामीलाई चाहिँ फेसबुकमा हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ म दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद इन्दिरा म्यामलाई। यसरी नै म अब हाम्रो सन्सिकको पूर्व सभापतिज्यू दीपक प्रकाश देवकोटा सरलाई चाहिँ आफ्नो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर नमस्कार सम्पूर्णलाई। मेरो नाम चाहिँ प्रकाश देवकोटा। म चाहिँ अहिले हाल यो कोरियाको इक्सान स्थित होङकाङ युनिभर्सिटीमा पिएचडी गरिरहेको छु। म चाहिँ 2015मा कोरिया आएको, त्यस कोरिया आएको लगत्तैबाटै सन्सिकसँग आबद्ध रही सन्सिकको 16औं कार्य समितिमा सभापतिको रूपमा काम गरेको थिएँ। र अहिले यो जुन हाम्रो एनआरएनको कार्य समिति साथै सन्सिकको कार्य समिति र यससँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू जोडिएर एउटा परिचयात्मक कार्यक्रम र भविष्यमा अब दुईटै सामाजिक संस्था भएको नाताले पनि भविष्यमा हामीले कोलाबोरेसन गरेर गर्न सक्ने कार्यक्रमहरू कस्ता खाले कार्यक्रमहरू हुन सक्छन्, यो समाजमा हामी एकै ठाउँमा रहेर कस्ता कस्ता कामहरू गर्न सक्छौँ भनेर छलफल हुने कार्यक्रम हो जस्तो लागेको छ मलाई। यो चाहिँ एकदम कार्यक्रम छलफलमा मात्रै सीमित नरहोस् कि यहाँबाट निक्लेका छलफलका कुराहरू चाहिँ निकट भविष्यमै एउटा कोलाबोरेसन गरेर विभिन्न खाले कार्यक्रमहरू गर्दै अगाडि बढ्न सकोस् भन्ने कामना गर्दै आउँदै गरेको बडा दसैँको सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकाश देवकोटा सरलाई। यसरी नै म अब एनआरएनएको महिला उपाध्यक्ष सुभद्रा म्यामलाई चाहिँ जोड्न चाहेँ। उहाँले सानो परिचय दिनुहुन अनुरोध गर्दछु उहाँलाई।
नमस्ते सम्पूर्णमा।
आजको यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई मेरो एकमुष्ट नमस्ते र विजयदशमीको शुभकामना म व्यक्त गर्न चाहन्छु। र मेरो परिचय भन्नुपर्दा म 2009मा कोरिया आएको, कोरिया भन्दा पनि अहिले म हालमा जेजुमा छु र जेजु हाम्रो गुरु त्यो सौरभन्दा पनि धेरै टाढा छ। तर जेजुमा बसेर पनि म यहाँहरूसँग जोडिनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। र मेरो परिचय, मेरो गाउँ ताप्लेजुङ हो र हाल जेजुमा आइके सेन्टरमा चाहिँ एज अ नेपाली परामर्शदाताको रूपमा कार्यरत छु र साथै एनआरएनको महिला उपाध्यक्षमा कार्यरत छु। धन्यवाद।
धन्यवाद सुभद्रा म्याम। अब हाम्रो यो आजको पहिलो चरणको कार्यक्रम परिचय कार्यक्रम चाहिँ सकिएको छ र यससँगै म चाहिँ अहिलेसम्म सन्सिकले के कस्तो कार्यक्रमहरू गरिरहेको छ यसको बारेमा छोटकरीमा जानकारी गराइदिनु हुन ग्रिन्सन शर्माज्यूलाई चाहिँ आग्रह गर्दछु।
धेरै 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 धन्यवाद जयन्तीजी। सर्वप्रथम त सबैलाई मेरो फेरि पुनः नमस्कार। आज हामीले चाहिँ यो 18औं कार्य समितिले हाम्रो लगभग 1-1.5 महिनाको हाम्रो जुन यो टेन्योर भयो, 17औं कार्य समितिको एजिएम सकेपछिको चाहिँ 18 स्टार्ट भएदेखि अहिलेसम्म के के गर्यो म त्यो कुरा भन्न गइरहेको छु। फर्स्ट अफ अल सोन्सिकको बारेमा म केही कुरा भन्न गइरहेको छु। यो चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो अफ नेपाली स्टुडेन्ट। यसको स्थापना भनेको 2004मा भएको हो र यो चाहिँ लिगल्ली रजिस्टर भनेको 2015मा भएको हो र यसको अब्जेक्टिभहरू चाहिँ कस्तो भन्दाखेरि to promote the academic aspect to regular exchange of idea among the Nepali student studying in the different academic institution of South Korea भयो। यसै गरी यो चाहिँ यसको स्थापना भनेको to represent Nepal in South Korea, to act as a common forum of Nepali student in Korea, to act as a channel to maintain a cordial relationship with various academic institutions, to provide the necessary information regarding the study opportunity, to create a permanent online and offline alumni network of Nepali who generally are graduated from Korea भन्ने रह्यो। यसै गरी 17औं कार्य समितिको एजिएम पछि हामीले चाहिँ दीर्घराज जोशीज्यूको नेतृत्वमा हामीले 18औं कार्य समिति बनायौँ, जसमा चाहिँ सुन्दर बरुवालजी, वीरेन्द्र नारायण सायाङजी, सौगात शिवाकोटीजी र नवीनजी गरेर हाम्रो चारवटा भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो। म लगायत मनिष पाण्डेजी सचिव सहसचिवमा र प्रदीप देवकोटाजी चाहिँ हाम्रो ट्रेजररमा हुनुहुन्थ्यो र बाँकी हाम्रो साथीहरू चाहिँ मेम्बरमा हुनुहुन्थ्यो। यो सँगसँगै 18औं कार्य समितिको हामीले एडभाइजर जस्तै 12 जना चाहिँ हामीले नेपाली एडभाइजर चुज गऱ्यौँ, जसमा चाहिँ हाम्रो दिग्गज व्यक्तित्वहरू डाक्टर अग्निराज सापकोटा, डाक्टर ठाकुर सुवेदी, डाक्टर पुरन पाण्डेलाई जस्ता हाम्रो दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो। र यसै सँगसँगै हाम्रो युवा जोस र जागरका साथमा हामीसँग टङ्किङ बास्तोलाजी, हामीसँग श्री सत्यालजी र प्रवेश पौडेलजीको हाम्रो सम्मिश्रण थियो। यसै गरेर हामीले तिनवटा सब कमिटीहरू बनाएका थियौँ। फर्स्टमा रहेको छ हाम्रो लिटरेचर सब कमिटी, यसको नेतृत्व भनेको भरत खत्रीजीले गर्नुभएको छ र उहाँ हाम्रो सोन्सिकको सदस्य पनि हुनुहुन्छ। र दोस्रो सब कमिटी रहेको छ हाम्रो कल्चरल सब कमिटी रहेको छ र यसको नेतृत्व सुजन खत्री भाइले गर्नुभएको छ। र तेस्रो चाहिँ हाम्रो स्पोर्ट कमिटी रहेको छ र यसको नेतृत्व भनेको सुरेन्द्र कुँवरजीले गर्नुभएको छ। यसै गरी हाम्रो एउटा सोच आयो, सोन्सिक सबैको साझा भनेर जुन हाम्रो यो 18औं इसीको जुन हाम्रो मोटो थियो, त्यो सोचलाई हामीले अग्रसर गर्दै हामीले सोन्सिक कमन फोरमको बारेमा सोच्यौँ। र त्यो सोच्दाखेरि हाम्रो अहिलेसम्म 10वटा सोन्सिक फोरम आज introductory and interaction program between Sonsik and NRNA Korea गरेर हाम्रो 10वटा कमन फोरम भएको छ हालसम्म। र फर्स्टमा चाहिँ हामीले गरेका थियौँ डाक्टर ढाकाराम भण्डारी सरसँग, जसको टपिक रहेको छ Science, Technology and Innovation in Gandaki Province, Opportunity and Challenge भन्ने रहेको छ। र दोस्रो भनेको हाम्रो सुरेश प्रसाद शर्माज्यूसँग रहेको थियो। यसको टपिक भनेको स्वच्छ र हरियाली नेपालमा हाम्रो भूमिका भन्ने रहेको थियो। र सुरेश प्रसाद शर्माज्यूसँग म व्यक्तिगत रूपमा पनि धेरै नै प्रभावित भएको थिएँ। उहाँ एउटा अभियन्ताको नाताले गर्दा, अभियन्ता जस्तै गरेर ग्रिन जनकपुर, सेभ जनकपुर जस्तो एउटा महान उद्देश्यका साथ अगाडि बढ्नु भएको छ र कामना छ उहाँको उद्देश्य पक्कै पनि सफल हुनेछ भनेर। र त्यस्तै रहेको छ सोन्सिक कमन फोरम थर्ड भनेर हाम्रो डाक्टर नन्दबहादुर सिंह सरसँग रहेको थियो, Transformative Reforms within Mid Eastern Surkhet Nepal भनेर। र चौथो रहेको थियो History and Glory and Today's Activities भन्ने रहेको थियो। यो भनेको सोन्सिक रियुनियन गरेका थियौँ, विभिन्न हाम्रो पास्ट प्रेसिडेन्ट र विभिन्न हाम्रो पास्ट इसी मेम्बरहरूलाई बोलाएर हामीले कार्यक्रम गरेका थियौँ। यसै गरी हाम्रो पाँचौँ कार्यक्रम रहेको थियो Connecting the Glorious History of Nepali Aushadhi Limited to the Present Activity भन्ने रहेको थियो। यहाँ हाम्रो गेस्ट स्पिकर भनेको मोहम्मद साफीउल्लाह सर हुनुहुन्थ्यो। र एउटा नेपाली औषधि लिमिटेड जुन एउटा कम्पनी जसको चाहिँ स्वामित्व अलिकति हाम्रो मार्केट सेयरमा हेर्ने भने अलिकति खस्केको थियो, उहाँलाई त्यो कम्पनीलाई उहाँ आइसकेपछि कसरी अग्रगामी भूमिका खेलेर त्यसलाई अगाडि बढाउनुहुन्छ, त्यसमा उहाँको मुख्य प्रेजेन्टेसन रहेको थियो। यसै गरी सोन्सिक कमन फोरम एपिसोड 6 मा हामीले Present Status and Future Program of Far Western University Nepal भनेर एपिसोड 6 गरेका थियौँ, जसमा चाहिँ हाम्रो प्रोफेसर डाक्टर आमनारा जोशीज्यू गेस्ट स्पिकर हुनुहुन्थ्यो। त्यसै गरेर Study in Korea Opportunities and Challenge रहेको टपिकमा हाम्रो एपिसोड 7 रहेको थियो र Lumbini the Birth Place of Buddha, Lumbini Buddha University भनेर हाम्रो डाक्टर हृदय रत्न बज्राचार्य सरले चाहिँ त्यहाँ प्रेजेन्टेसन दिनुभएको थियो। र यसै गरेर अस्ति हाम्रो इम्पोर्टेन्स अफ एसिमेट्रिक सिन्थेसिस भनेर चाहिँ हाम्रो सोन्सिक कमन फोरम 9 मा डाक्टर रामेश्वर प्रसाद पण्डितज्यूले चाहिँ एउटा राम्रो प्रेजेन्टेसन दिनुभएको थियो। त्यसको मेन टपिक भनेको चाहिँ अहिले हाम्रो जुन केमिस्ट्री विधामा चाहिँ हाम्रो जुन नोबल प्राइज पाउनुभएको थियो, के कारणले हो त नि उहाँले नोबल प्राइज पाएको, उहाँको मुख्य एजेन्डा, उहाँको मुख्य प्रेजेन्टेसन त्यसमा रहेको थियो। र आज हाम्रो मेन प्रोग्राम भनेको Introductory and Interaction Program between SONSIK and NRNA गरेर आज रहेको छ। र यो कार्यक्रम पनि धेरै सफल हुन्छ, आगामी दिनमा पनि धेरै सफल हुन्छ भन्ने मेरो कामना रहेको छ। यसै गरी हामीले दक्षिण कोरियाको ग्वाङजु सहर स्थित एसियन कल्चर सेन्टरमा, एसएसीमा, ग्वाङजु इन्टरनेसनल सेन्टर जिआइसीद्वारा आयोजना गरेका थियौँ एसियन कल्चर फेस्टिभलमा। यहाँ चाहिँ हाम्रो नेपालको रिप्रेजेन्टेसन हेर्न सक्नुहुन्छ यो फिगरहरूमा। यो चाहिँ अक्टोबर 8 र 9 मा भएको थियो। र यसमा चाहिँ मुख्य चाहिँ हाम्रो ग्वाङजुबाट चाहिँ पार्टिसिपेन्ट हुनुभएको थियो हाम्रो पाँचजना, उहाँलाई हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु। यसै गरी यो चाहिँ तस्बिरहरू देख्न सक्नुहुन्छ। यसै गरी हामीले cultural night, Sonsik presents cultural night गरेर हरेक महिनाको लास्ट शुक्रबार चाहिँ एउटा सांस्कृतिक साँझ हामीले गर्ने निर्णय गरेका छौँ। यसै गरी सोन्सिक ग्रेजुएसन सेरेमनी गरेर हाम्रो यो योभन्दा 2020 र 2021 को फेब्रुअरीमा चाहिँ दीक्षित हुनुभएका नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरू, दिदीहरूलाई चाहिँ हामीले ग्रेजुएसन सेरेमनीमा बोलाएर उहाँहरूको विभिन्न कुराहरू सुनेका थियौँ। उहाँहरूको भ्युज के छ, उहाँहरूको आगामी फ्युचर प्लान के छ, उहाँ सबै भन्नुभएको थियो। यसै गरी हामीले expert data collection from the Sonsik 18th EC भनेर एउटा एक्सपर्ट डाटा कलेक्सनको लागि पनि हामीले तयारी गरेका छौँ। विभिन्न ठाउँको विभिन्न क्षेत्रको एक्सपर्टहरूलाई बोलाएर हामीले त्यस अनुसार हामीले कार्यक्रमहरू गर्छौँ पछि। र यो चाहिँ हाम्रो सोन्सिक इयरली प्लान भयो, जस्तै हाम्रो सोन्सिक कमन फोरम एभ्री विकेन्ड भयो, जसमा चाहिँ हामीले 10वटा जति गरिसकेका छौँ। सुनसिक culture night last week every Friday भयो, एक्सपर्ट डाटा कलेक्सनहरू यो हाम्रो भइसकेको कार्यक्रम हो। र चुसक फेस्टिभल चाहिँ यो कोरोनाको कारणले गर्दा हुन सकेन। र अरू अरू प्रोग्रामहरू छन् हाम्रो पनि, जस्तै हाम्रो मेन प्रोग्राम भनेको अब एजुकेसन सेमिनार रहेको छ, त्यो पनि हामीले गर्दैछौँ। र अर्को एउटा रोचक भनौँ, यो सुनसिक 18औँ इसीले गरेको फर्स्ट हाम्रो कार्यक्रम, फर्स्ट हाम्रो सङ्ग्रह भनेको चाहिँ सुरुवात गरेको भनेको सुनसिक साहित्य सङ्ग्रह रहेको छ। यसको चाहिँ नेतृत्व चाहिँ हाम्रो भरत खत्रीजीले गर्दै हुनुहुन्छ र उहाँलाई पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र सायद हामीले यो अक्टोबर 16 र 17 गतेका दिन चाहिँ हाम्रो रचना पठाउने अन्तिम मिति अक्टोबर 16 रहेको छ र त्यसमा चाहिँ सायद 2-4 दिन चाहिँ हाम्रो त्यसमा प्रोसेसिङमा लाग्ला, त्यसपछि चाहिँ हामीले चाहिँ यो हामीले बजारमा ल्याउनेछौँ। यसै गरी हाम्रो एसएनएसमा रहेका छन् हाम्रो फेसबुकहरू, हाम्रो इन्स्टाग्राम पेजहरू। हामीले एसएनएसमा चाहिँ तिनवटा, हाम्रो फेसबुकमा चाहिँ हामीले जेनरली तिनवटा पेजहरू हामीले सञ्चालन गर्छौँ, जस्तै Society of Nepalese Student in Korea सोन्सिक रहेको छ। यहाँ चाहिँ हाम्रो एराउन्ड 7500 विद्यार्थीहरू, दिग्गज व्यक्तित्वहरू, सोन्सिक अलुमनाई मेम्बरहरू जोडिनु भएको छ। यसै गरी हाम्रो यो क्लोज ग्रुप रहेको छ Society of Nepalese Student in Korea सोन्सिक भनेर। यो चाहिँ जेनरली कोरियामा भएको नेपाली विद्यार्थीहरू मात्रै यहाँ हुनुहुन्छ। र अर्को रहेको छ सोन्सिक जब पोर्टल कोरिया भनेको चाहिँ जस्तै कि अब कुनै नेपाली विद्यार्थीहरूलाई चाहिँ जब पाउनहरू हुन्छ नि त, कतै भ्याकेन्सी खुल्यो, कतै के खुल्यो भने चाहिँ जेनरली हामीले यहाँ राख्ने गरेका छौँ। र अर्को रहेको छ हाम्रो एसएनएसमा इन्स्टाग्राम रहेको छ र यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्राममा यो हाम्रै यो कल्चरल प्रोग्रामहरूको, हाम्रो कमन फोरमहरूको कुराहरू राखेको छ। अर्को रहेको छ हाम्रो लिङ्कडिन र अर्को रहेको छ हाम्रो यो ट्विटर, सुनसिक ट्विटर अकाउन्ट। र यो जुम आइडी भनेको हाम्रो जेनरली जुन प्रोग्राममा हुँदा पनि हाम्रो जुम आइडी यही रहने भएकाले हामीले अरू अरू प्रोग्राम, आगामी प्रोग्राम हुँदा गर्दा नि हामीले यही जुम आइडी प्रयोग गर्नेछौँ। र अर्को रहेको छ हाम्रो वेबसाइट। यो सुनसिकको वेबसाइटमा हामीले देख्न सक्नुहुन्छ होम, अबाउट अस लगायतका यो जेनरली वेबसाइटमा चाहिँ हाम्रो सम्पूर्ण जानकारी रहेको छ होइन। हाम्रो कल्चरल कमन फोरम कति बेला हुन्छ, हाम्रो स्पोर्ट मिट कति बेला हुन्छ, हाम्रो एजुकेसन सेमिनार कति बेला हुन्छ, सम्पूर्ण जानकारी रहेको छ र हजुरले यहाँ चाहिँ हाम्रो सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। र यो वेबसाइट हाम्रो मनिष पाण्डेज्यू हाम्रो सहसचिव हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो अध्ययन पनि यहाँ मिल्ने भएको कारणले गर्दा उहाँले चाहिँ यो सबै ह्यान्डल चाहिँ उहाँले गर्नुहुन्छ, कसरी मिलाउने के गर्ने भनेर उहाँको अध्ययन मिल्ने भएर यसको लागि पनि म मनिष पाण्डेज्यूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र हाम्रो कमिङ प्रोग्राम रहेको छ सोन्सिक फुटसल प्रोग्राम रहेको छ, जुन चाहिँ हाम्रो देजङमा हुन्छ, प्रोबब्ली नोभेम्बर 6 तिर हुन्छ होला। यसको लागि हामीले ग्रान्ट पनि पाएका छौँ डिआइसीबाट। र अर्को प्रोग्राम रहेको छ दसैँ प्रोग्राम। यो चाहिँ विभिन्न कारणवशले गर्दा हामीले 23-24मा चाहिँ चारवटा रिजन छुट्याएर रिजन 1, रिजन 2, रिजन 3 र रिजन 4 छुट्याएर चारवटा ठाउँमा चाहिँ गर्दैछौँ हामीले टेन्टेटिभ अक्टोबर 23, 24मा। यसै गरी हाम्रो सोन्सिक एजुकेसन सेमिनार हाम्रो सबसे ठुलो प्रोग्राम नोभेम्बरदेखि चाहिँ हाम्रो एजुकेसन सेमिनारको पाइलट स्टडीको रूपमा हामीले विभिन्न विधाका मान्छेहरूलाई बोलाएर त्यसको पाइलट स्टडी गर्नेछौँ र यसको टेनर भनेको नोभेम्बरदेखि जनवरीसम्म हुनेछ। र सायद हामीले सोन्सिक एजुकेसन सेमिनार चाहिँ फेब्रुअरी अथवा मार्चतिर गर्नेछौँ। धन्यवाद। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
धन्यवाद ग्रिन्सन शर्माज्यूलाई। यसरी नै अब चाहिँ म आठौँ कार्य समितिमा आएपछि एनआरएनएले के कस्तो गतिविधिहरू भइरहेको छ एनआरएनएमा, त्यसको बारेमा छोटकरीमा जानकारी गराइदिनु हुन म एनआरएनए सचिव श्री सत्यलज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
धन्यवाद जयन्तीजी। मैले ग्रिमसन तिमीलाई एउटा पिक्चर पठाएको थिएँ, त्यो उ गर त खोल, किनभने मैले हाम्रो चाहिँ चार्ट एउटा पिक्चर छ कि त्यहाँबाट मैले अहिले एक्सप्लेन गर्छु, सजिलो होला, किनभने प्रेजेन्टेसन भन्दा त्यसबाट सजिलो होला, किनभने हामीसँग टाइम एकदम अभाव छ। सम्भवतः म अलिकति त्यो चार्ट देखाउनुभन्दा अगाडि अलिकति एक्सप्लेन गर्दछु।
ग्रिम्सन।
हजुर दाइ, ल म सेयर गरिहालेँ।
त्यसलाई सेयर गर। टेन्टेटिभ सबै हाम्रो यो अगस्त हामी आठौँ कार्य समिति दीपक पुन सरको नेतृत्वमा निर्वाचित भइसकेपछि टेन्टेटिभ हामीले के के कार्यक्रमहरू गऱ्यौँ भन्ने कुरा चाहिँ मैले त्यहाँ हाम्रो चार्ट पेपर लगभग हाम्रो फेसबुक पेजमा, वेबसाइटमा हामीले सबै पब्लिस पनि गरेका छौँ। अलिकति समय अभाव भएको भएर चाहिँ हामीले प्रेजेन्टेसन तयार पार्न सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु, किनभने छोटो समय पनि भएको भएर चाहिँ हामीले के के गऱ्यौँ यो ल एनआरएनए भनेको गैर आवासीय सङ्घ हो। पक्कै पनि यो विभिन्न देशमा रहेर कोरियामा पनि 2006देखि हामी छौँ यहाँ। अब अनि सन्सिक र एनआरएनको अलिकति आत्मीयताको कुरा गर्दाखेरि चाहिँ एनआरएनको कमिटीमा अनुहार हेर्दाखेरि कता कता सन्सिकमा देखेको जस्तो अनुहारहरू दोहोरिन्छ। अनि फेरि एनआरएन अनि सन्सिकको कमिटीमा अब एडभाइजरहरूमा पनि सन्सिकको अनुहारहरू दोहोरिन्छ। पक्कै पनि म आफै पनि अहिले सन्सिकको अहिलेको इसीको एडभाइजर भइरहँदा र यतापट्टि एनआरएनको सचिव भइरहँदा पनि हामीले सन्सिक र एनआरएन बिचमा समन्वयन पक्कै पनि छ भन्ने महसुस भएको छ। अनि त्यो सँगसँगै हामीले 2 महिना 3 महिना लगभग सन्सिकको यो कार्य समिति निर्वाचित भएको पनि भर्खरै हो र हामी एनआरएनको कार्य समिति निर्वाचित भएको पनि भर्खरै भएको भएर कार्यक्रम कता कता अलिकति हामी सँगसँगै अलिक जान नसकेको हो कि काहीँ कमी भएको हो कि भन्ने महसुस पक्कै हामी दुइटै संस्थाका कार्य समितिलाई पक्कै पनि भएको छ। र यो दौरानमा हाम्रो अध्यक्षजी नेपालमा हुनुहुन्थ्यो, त्यही भएर पनि अलिकति समन्वयन गर्नलाई अलिकति गाह्रो पनि भएको हो। पक्कै पनि आगामी दिनमा हुने नै छ भन्ने अपेक्षा राख्दछु र सन्सिकले पनि त्यो कुरा मनन गर्नु भएको छ। कति पक्कै पनि सन्सिकलाई एनआरएनए के भनिरहनु नपर्ला र सन्सिकलाई पनि एनआरएनलाई पनि सन्सिक के हो भनेर पक्कै भनिरहनु नपर्ला। र फेसबुक लाइभमा हेर्नुभएका सम्पूर्ण दर्शकबिनहरूले पनि पक्कै दुवै संस्थालाई आफैले मनन चाहिँ गर्नु भएको छ। यो एनआरएनले 2 महिना कार्यकालमा 2 महिनाको कार्यकालमा के के गर्यो भनेर चाहिँ हामीले जस्तो सन्सिकले आफ्नै एउटा सो चलाइरहेको छ, हामीले पनि एनआरएनले the NRN so भनेर हाम्रो युथ कोअर्डिनेटर अनित थपलियाको संयोजनमा एउटा सो प्रत्येक हप्ता चाहिँ नयाँ नयाँ टेस्ट दिने खालको नयाँ नयाँ वक्ताहरूलाई बोलाएर कसरी हुन्छ हामीले कोरियामा रहेको विभिन्न यहाँ स्रोत हुनुहुन्छ, विभिन्नहरू सुन्ने श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो खालको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले विभिन्न वक्ताहरू ल्याएर गरिरहेछौँ। अर्को कुरा भनेको चाहिँ एनआरएनए लाइब्रेरी, यो चाहिँ अलिकति बृहत रूपमा जाने प्रयास गरिरहेछौँ। यसको लागि चाहिँ हामीले सन्सिकसँग पनि पक्कै समन्वयन गर्ने नै छ। आजको बैठकमा पनि पक्कै होला। एनआरएनमा विभिन्न विषयमा पुस्तकहरू हामीले सङ्कलन गरिरहेछौँ। यहाँ यो एनआरएनए लाइब्रेरीमा अलिकति एक्सपान्सन गर्नको लागि विभिन्न सन्सिकमा आबद्ध भइरहनु भएको र यहाँबाट ग्रेजुएट हुनुभएको विद्यार्थी साथीहरूले र अग्रज दाईहरूले पनि यो यहाँ बाहिर जाने बेलामा नेपाल जाने अथवा अरू कुनै देशमा जाँदाखेरि चाहिँ बुक छोडेर जानुहुन्छ। र अर्को भर्खरै इन्टरनेसनल बुक प्रोजेक्टबाट 300वटा बुक पनि हामी युथ सम्बन्धी बुकहरू छ। पक्कै पनि यो हजुरहरूले सन्सिकमा आबद्ध हुने र अरू महानुभावहरूले नै हाम्रो एनआरएन कार्यालयमा आएर पढ्न सक्नुहुन्छ। यो सँगसँगै टेलिहेल्थ हामीले नेपालमा हजुरलाई हामी विदेशमा रहँदाखेरि पक्कै पनि विभिन्न रोगहरू लाग्छ। एक त कोरियामा रहिरहँदा भाषाको कारणले गर्दा हामीले कति कुराहरू थाहा नहुन सक्छ, त्यही भएर हामीले दुई तरिकाको कोरियामा परामर्श सँगसँगै नेपालमा पनि परामर्श गरिरहेको छौँ। पहिला चाहिँ हामीले योभन्दा अगाडिको कार्य समितिले चाहिँ सातौँ कार्य समितिले चाहिँ नेपालमा परामर्श धेरै गर्थ्यो। त्यो हुँदाखेरि अलिकति यहाँ कोरियामा अलिक गाह्रो भएको भएर चाहिँ कोरियासँग पनि समन्वयन गर्ने हिसाबले कोरियाको हस्पिटल र नेपालको हस्पिटलमा दुवैमा समन्वयन गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अर्को भने काउन्सिलिङ, यो काउन्सिलिङमा चाहिँ हामी हाम्रो कार्यालयमा कोरियन लयरै आफै हुनुहुन्छ, उहाँले विभिन्न खालको कानुनी परामर्श गर्नुहुन्छ। यो हजुरले डाटा पक्कै देख्नु भएको छ। यहाँ स्टुडेन्ट पनि हुनुहुन्छ, स्टुडेन्टहरूमा चाहिँ प्राय जस्तो अब कति स्टुडेन्टहरूलाई कानुनी समस्याहरू पक्कै परेको हुन्छ, त्यसको लागि चाहिँ हामीले एनआरएनले सहजीकरण गरिदिइरहेको छौँ। अर्को भने पार्टनरसिपको कुरा गर्दा चाहिँ योभन्दा अगाडि कार्य समितिले पनि नेपाल सरकार युवा मन्त्रालय अन्तर्गत राष्ट्रिय युवा परिषदसँग यहाँ कोरियाबाट फर्केपछि चाहे विद्यार्थी होस् चाहे अरू अन्य भिजाबाट होस्, नेपालमा गएपछि कसरी उद्यमी बन्ने भन्ने एउटा मार्गदर्शन र अरू अन्य आधारभूत सहयोग गर्ने हिसाबले एउटा एमओयु गरेको थियो। पक्कै पनि त्यो यो वर्ष पनि कन्टिन्यू हुँदैछ र यो अन्तर्गत रहेर विभिन्न युवा मन्त्रालय अन्तर्गतको विभिन्न प्रोजेक्टहरू कोरियन रिटर्नी, चाहे त्यो स्टुडेन्ट होस् चाहे अन्य एपिएस भिजा अथवा अन्य भिजाबाट होस्, उहाँहरूलाई सहकार्य गर्नको लागि त्यो गरिरहेका छौँ। अर्को भनेको चाहिँ अब अरू विभिन्न कोरियामा रहेका विभिन्न कोरियन संस्थाहरूसँग पनि सम्मेलन गरेर गरिरहेका छौँ कार्यक्रमहरू। अर्को भनेको ल्याङ्ग्वेज स्कुल, यो चाहिँ हाम्रो मदर टङ सेकेन्ड के अरे स्याटरडे स्कुल भनेको छौँ। यो चाहिँ हाम्रो किनभने सेकेन्ड जेनेरेसन, जस्तो हामीले एनआरएन भनिरहँदाखेरि, एनआरएन हामी भइरहँदाखेरि हाम्रो बालबच्चाहरू चाहिँ नेपाली भाषाबाट अलिकति वञ्चित भएको हो कि किन कोरियन प्रायः यहाँ कि कोरियन कि के अरे कि इङ्ग्लिस हुन्छ, उनीहरूको नेपाली भाषा पनि अलिकति बोल्न नसक्ने हिसाबले भएको भएर उहाँहरूलाई नेपाली कला पनि सिकाउनुपर्छ, नेपाली भाषा सिकाउनुपर्छ भन्ने भएर चाहिँ हामी नेपाली भएको भएर नेपाली भाषालाई अलिक जोड दिउँ भन्ने भएको भएर नेपाली भाषा यो सँगसँगै विभिन्न कार्यक्रमहरू पक्कै गरिरहेका छौँ। किनभने हामी भर्खरै निर्वाचित भएको भएर अलिकति अन्तर्राष्ट्रिय परिषदको निर्वाचन पनि यहीमै परिरहेको छ र हाम्रो आफ्नै पनि कार्य समिति पनि पूर्ण हुँदैछ। अब उपसमितिहरू गठन भएर विभिन्न क्षेत्रमा निर्वाचित भइसक्नु भएको छ क्षेत्रसँग सम्मेलन गरेर र आगामी दिनमा एनआरएन र सन्सिकले विभिन्न कार्यक्रमहरू गर्न सक्छ। म आफैलाई पनि 2018 15औँ इसीबाट आफै सन्सिकमा रहिरहँदा एनआरएनमा अग्रज सन्सिककै दाईहरू रहिरहँदाखेरि चाहिँ विभिन्न अब सेमिनारहरू भयो अनि विभिन्न विशेष गरी त एकाडेमिक प्रोग्रामहरू बढी हुन्छ। किनभने एनआरएनले के कुरा चाहिँ हामीले आफैले महसुस, म आफैले पनि महसुस र अब यहाँ कमिटीका कार्य समितिका अग्रज दाईहरूले दिदीहरूले पनि महसुस गर्नुपर्छ भने सन्सिक भनेको एकाडेमिक संस्था र त्यहाँबाट हामीले रिसोर्स लिन सक्छौँ भन्ने कुरा चाहिँ हो। अर्को एनआरएनले पनि सन्सिकले पनि के अनुभव अथवा अनुभूति गर्नुपर्दछ भने एनआरएनए भनेको विभिन्न देशमा रहेको सञ्जाल हो। कोरियामा पो सन्सिक विद्यार्थी संस्था छ त, तर अन्य देशमा त विद्यार्थी संस्था सन्सिक जस्तै त्यति सबल र बलियो पनि नहुन सक्छ नि त। त्यो भएको भएर अन्य देशसँग रिसोर्सेस हामीले, किनभने सन्सिकबाट पास आउट भएर विभिन्न देशमा सन्सिक एल्मोनाईहरू छौँ, त्यो एल्मोनाईसँग एनआरएनसँग कसरी कोअर्डिनेट गर्न सक्छौँ? जति सन्सिक बलियो भयो त्यति एनआरएन बलियो हुन्छ, जति एनआरएनलाई हामीले बलियो बनाउन सक्यौँ सन्सिक त्यति बलियो हुन्छ भन्ने कुरा हामीले प्लान अफ एक्सन बनाइसकेका छौँ। लगभग हाम्रो योभन्दा अर्को मिटिङ, सेकेन्ड मिटिङ एनआरएनको बसिसकेपछि अब प्लान अफ एक्सन पनि हामी बाहिर निकाल्दैछौँ र विभिन्न विद्यार्थीसँग सहकार्य गरेर अगाडि बढ्नेहरू कार्यक्रमहरू पनि पक्कै छ। यो लाइभ प्रोग्राम भएको भएर हाम्रो फाइनल सबै प्लान अफ एक्सन फाइनल नभएको भएर मैले अलिक प्रकाशन गर्न चाहिनँ। हामी अलिक अनौपचारिक रूपमा सन्सिकसँग कोअर्डिनेसन गरेर सन्सिकले एनआरएनसँग कस्ता खालका कार्यक्रमहरू गर्नुपर्छ र कस्तो ठाउँमा चाहिँ अलिकति हामीले उहाँहरू सहकार्य गरेर जानुपर्छ भन्ने महसुस गर्नुहुन्छ, त्यो अलिकति प्रश्न पारिदिनु होला अध्यक्षजीले र अन्य कार्य समितिले पक्कै पनि पारिदिनुहुन्छ। र यहाँ सम्पूर्ण सुनेर बस्नुभएका र फेसबुक लाइभ हेरेर बस्नुभएकोमा हामी एनआरएन र सन्सिक सधैँ अगाडि सँगसँगै हातेमालो गरेर अगाडि बढ्ने हाम्रो कार्य समितिकोबाट प्रण गर्दछौँ र सन्सिकले पनि त्यसै गरी, किनभने विभिन्न कार्यक्रम भइरहँदा एउटै अडियन्स एउटै उस्तै उस्तै नेचरको कार्यक्रमहरू दुईतिर सुन्नुहुँदा कमन प्लेटफर्ममा गएर गर्दाखेरि पक्कै पनि हो हामीले गर्नुपर्छ भन्ने लाग्दै म अहिलेलाई बिदा हुन चाहन्छु। मैले अलिकति छोट लामो समय लिएँ होला, त्यही लामो हुन्छ भनेर मैले प्रेजेन्टेसन गर्दाखेरि अलिक गाह्रो भएको भएर चाहिँ हजुरहरूलाई मैले, किनभने यो अन्तर्क्रिया कार्यक्रम भए चाहिँ अन्तर्क्रिया नै हुन्छ होला भन्ने भइरहेको थियो, तर प्रेजेन्टेसन त्यसको लागि म क्षमा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद श्री सरलाई। यसरी नै म कार्यक्रम अगाडि बढाउन चाहन्छु र अब चाहिँ म एनआरएनए र सन्सिकले कोलाबोरेसन गरेर विद्यार्थीहरूको हितको लागि चाहिँ के कस्तो कामहरू गर्न सकिन्छ र कसरी चाहिँ सन्सिक र एनआरएनए अगाडि बढ्न सक्छन् यसको बारेमा छोटकरीमा आफ्नो भनाइ राखिदिनु हुन म एनआरएनए दक्षिण कोरियाको अध्यक्ष दीपक पुनज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। आजको यस सन्सिक र एनआरएन बिचको यो औपचारिक कार्यक्रमका सभापतिज्यू, साथै दुवै सङ्गठनका पदाधिकारीज्यूहरूलाई म हार्दिक नमस्कार, फेरि पनि अभिवादन टक्राउन चाहन्छु। साथसाथै यो आउँदै गरेको र आइरहेको अहिले बडा दसैँको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँहरू जस्तो बौद्धिक साथीहरूसँग आज यसरी परिचयात्मक कार्यक्रममा सहभागी हुन पाउँदा निकै खुसी लागेको छ। सम्भवतः प्रवासी भूमिमा हामी बिचमा आगामी दिनहरूमा कसरी सहकार्य गर्ने भन्ने एउटा आधार तयार गर्नेछ भन्ने लागेको छ। यस्ता कार्यक्रमहरूले अनौपचारिक ढङ्गले त हामीहरू बिचमा आएका, दुवै सङ्गठनहरूको बिचमा आएका समस्याहरू हामीले आफ्नै ढङ्गले छलफल गर्ने र त्यो समाधान गर्ने पनि प्रयत्न गरिरहेका छौँ। तर यसरी छलफल गर्दै र सौहार्दपूर्ण तरिकाले सहकार्य गर्ने एउटा वातावरण आज चाहिँ जुन सोन्सिकको पहलमा भएको छ, पक्कै पनि मलाई लाग्दछ यस्ता खालका सहकार्यहरूले आगामी दिनमा हामी बिचमा आएका सबै प्रकारका समस्याहरू लगायत हामीले गर्ने हरेक कुराहरू एउटा गुणात्मक ढङ्गले परिणाम निकाल्न सकिन्छ जस्तो मलाई लाग्दछ। एनआरएन दक्षिण कोरियाले यहाँ रहेका सबै पक्षहरूसँग त सहकार्य गरिरहेको छ। अझ विशेष गरी हामीले मजदुर मैत्री एनआरएन हुनुपर्छ भनेर हाम्रा मुद्दाहरू पनि पछिल्लो चरणमा निकै उठायौँ। तर यो सँगसँगै पछिल्लो चरणमा दक्षिण कोरियामा विद्यार्थीको चाप बढेसँगै एनआरएनको कार्यसमितिमा पनि विद्यार्थीहरू आउनुभएको र हामीमा सबैभन्दा बढी विद्यार्थीका मुद्दाहरू पनि आउन थालेका छन्। अहिले विद्यार्थीका समस्याहरू पनि आउन थालेका छन्। ती समस्याहरूलाई हाम्रो स्रोत साधनले भ्याएसम्म त हामीले समाधान गर्ने प्रयत्न गरिरहेका छौँ र यसरी सहकार्य गर्यौँ भने सम्भवतः ती त्यस्ता समस्याहरू अलिक कम हुन्छन् जस्तो मलाई लाग्दछ। विद्यार्थीका समस्या दक्षिण कोरियामा मात्र भएका विद्यार्थीहरू मात्र नभएर यो पछिल्लो चरणमा त झन् नेपालमै रहेका विद्यार्थीहरू, दक्षिण कोरियामा अध्ययन गर्न आउने विद्यार्थीहरू कलेजको कारणले अथवा विभिन्न माध्यमबाट ठगिएका अथवा समस्यामा परेकाहरूको धेरै मेल आएको छ पछिल्लो चरणमा हामीलाई। यस्ता धेरै प्रकारका समस्याहरू छन्, जस्तो विद्यार्थीका कतिपय भोइस फिसिङमा फसेर जेलमा परेका विद्यार्थीहरू, कतिपय चाहिँ कलेज फीमा सम्झौता अनुसार चाहिँ कार्यान्वयन नभएपछि विवाद भएर हामी कहाँ आएका समस्याहरू, यस्ता थुप्रै समस्याहरू छन्। यी समस्याहरूलाई हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म समाधान गर्ने प्रयत्न गरिरहेकै छौँ। र हाम्रो अहिले एनआरएनको अफिसमा हाम्रो आफ्नै कानुनी परामर्शको लागि वकिल पनि हुनुहुन्छ। यस्ता समस्याहरू मुद्दै लड्नुपर्ने स्थितिहरू आयो भने हाम्रो उहाँ वकिलले नै अहिले चाहिँ यी मुद्दाहरू हेरेर सबै कागजी समस्यादेखि लिएर सबै प्रकारका समस्याहरूलाई उहाँले हेरिराख्नु भएको छ र अन्य समस्याहरू आउँछन् भने पनि एनआरएन दक्षिण कोरियाले यी समस्याहरूमा सहकार्य पक्कै पनि गर्नेछ। त्यो सँगसँगै मलाई के लाग्दछ भने एनआरएन दक्षिण कोरिया।
सर, एकैछिन रोके। हजुरको आवाज एकदमै कम आइरहेको छ, ठुलो बनाउन मिल्छ?
हस्, म अलि नजिक लिएर बोलेँ। पछिल्लो चरणमा एनआरएन दक्षिण कोरिया र यहाँहरू जस्तो बौद्धिक क्षेत्रदेखि आउनुभएका सोन्सीका साथीहरूसँग पक्कै पनि एनआरएनले सहकार्य गरेर धेरै राम्रा कामहरू गर्न सकिन्छ भन्ने मलाई लागेको छ। दोस्रो कुरा, एनआरएन दक्षिण कोरियाले एउटा नेपाल प्रबन्ध भन्ने शीर्षक अन्तर्गत अघि हाम्रो सचिवज्यूले पनि भन्नुभयो, पुस्तकालय सञ्चालन गरिरहेका छौँ। त्यो पुस्तकालयमा तपाईँहरूले अध्ययन गरिरहेको पुस्तकहरू साथै तपाईँहरूले तयार पार्नुभएका शोधपत्रहरू पनि हामीलाई उपलब्ध गराउनु भयो भने तपाईँहरूको नाम रहने गरी हामीले हाम्रो कार्यालयमा राख्नेछौँ। ती हाम्रो कार्यालयमा भिजिट गर्ने कोरियन लगायत सबै साथीहरूले तपाईँहरूको शोधपत्रलाई अध्ययन गर्नुहुनेछ र सम्भवतः तपाईँहरूको चाहिँ त्यो उसले उहाँहरूलाई धेरै कुराहरू उहाँहरूले शिक्षा लिनुहुनेछ भन्ने मलाई लागेको छ। तेर्सो कुरा, अन्यसँग जोडिएका कुराहरू त धेरै छन्, तर यो शिक्षासँग अथवा शैक्षिकसँग जोडिएका कुराहरूलाई मात्रै अहिले कुरा उठाउन गइरहेको छु। तेर्सो कुरा, हामीले शैक्षिक फेस्टिभल गर्ने भन्ने योजना बनाएका छौँ। अस्ति म नेपाल जाँदा पनि पछिल्लो चरणमा शिक्षा मन्त्री हुनुभएको थियो देवेन्द्र पौडेलजी, उहाँलाई मैले बढाइदिन उहाँकै घरमा पनि पुगेको थिएँ। उहाँलाई पनि यो कुरा राखेको छु, दक्षिण कोरियामा हुने गरेका शिक्षाका विकृति अथवा यहाँ अध्ययन गर्न आउन चाहने विद्यार्थीहरूको लागि सहज ढङ्गले के गर्न सकिन्छ, एउटा शिक्षा के अरे शैक्षिक फेस्टिभल गर्ने एउटा चाहिँ योजना छ। यो वर्षभरिमा सम्भवतः यो योजना के अरे फेस्टिभल हामीले के अरे आयोजना गर्नेछौँ। यसमा नेपालमा रहेका विश्वविद्यालयका प्रोफेसरहरू, शिक्षा मन्त्रालय लगायत शिक्षासँग सम्बन्धित व्यक्तित्वहरू, साथै दक्षिण कोरियामा पनि नेपालीहरूले अध्ययन गर्ने विश्वविद्यालयका प्रोफेसरहरू, साथै सम्बन्धित निकायहरूसँग एउटा शिक्षा सम्बन्धी बृहत कार्यक्रम गर्ने योजना छ। सम्भवतः यो अब हामी छिटै गर्दैछौँ। यस्ता कुराहरू लगायत अन्य विविध कुराहरूलाई हामीले सहकार्य गरेर अगाडि जान सक्छौँ। एनआरएनले यो शैक्षिकसँग जोडिएका यस्ता कुराहरू हुन्। फेरि यो बाहेक छुट्टै पनि अहिले एनआरएनले विशेष गरी उठाएको अहिले यो हाम्रो सामाजिक सुरक्षा कोषको विषयमा पनि हामीले उठाएका छौँ। त्यसै गरी नेपालमा बस्ने कोरियनहरूको पनि संस्था छ, उहाँहरूसँग पनि सहकार्य गर्ने गरी हामीले एमयु गरेका छौँ। त्यसै गरी सांस्कृतिक प्रतिष्ठानसँग पनि हामीले दीर्घकालीन रूपमा के अरे सहकार्य गर्ने एक प्रकारको एमयु पनि गरिसकेका छौँ। त्यो लगायत दक्षिण कोरियामा रहेर एनआरएन र सोन्सिक बिचमा हामीले के कस्ता खालका कार्यक्रमहरू उत्पादन गर्न सक्छौँ र त्यो कसरी चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने यस्तै खालका आगामी दिनका अन्तर्क्रिया कार्यक्रमहरूमा छलफल गर्दै र हामीले त्यस्ता खालका कार्यक्रमहरू तय गर्दै र त्यसलाई कार्यान्वयन गर्नेतर्फ पनि हामी अग्रसर भयो भने पक्कै पनि राम्रा कामहरू गर्न सकिन्छ दक्षिण कोरियामा रहेर भन्ने मलाई लागेको छ। म धेरै समय यहाँहरूसँग लिन चाहन्न। आज यस्तो खालको कार्यक्रमको आयोजना गर्नको लागि सोन्सिकका साथीहरूले यसरी चाहिँ गरिदिनु भयो। तपाईँहरू जस्तो बौद्धिक साथीहरूसँग यसरी छलफल गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। यहाँहरूलाई विशेष धन्यवाद र अन्तमा फेरि पनि यहाँहरूलाई बडा दसैँको शुभकामना दिँदै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दीपक पुनज्यूलाई। यसरी नै अब म हाम्रो सन्सिक 18औँ कार्य समितिको सभापतिज्यूलाई चाहिँ एनआरएनए र सन्सिक चाहिँ कसरी कोलाबोरेसन गरेर कसरी अगाडि बढ्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूको, विद्यार्थीहरूको हितको काम पनि हुन्छ, प्लस हामीलाई पनि होइन, स्टुडेन्टहरूलाई पनि एनआरएनएमा पनि अगाडि आउन चान्सहरू हुनसक्छ होइन, त्यस्तो कस्तो कस्तो कामहरू चाहिँ गरेर अगाडि बढ्न सक्छौँ त्यसको बारेमा अलिकति जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद जयन्तीजी। आदरणीय एनआरएनएका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूमा फेरि पनि मेरो नमस्कार। हामीले आज सन्सिकको फोरममा तपाईँहरू सबैलाई स्वागत गर्न पाएकोमा खुसी छौँ। विशेष गरेर सन्सिक एक विद्यार्थीको संस्था र बढी एकाडेमिक एक्टिभिटिजमा इन्भल्भ हुनपर्ने हुँदा हाम्रा एक्टिभिटी प्राय त्यसै कुरामा बढी फोकस भएको अझै धेरै राम्रो हुन्छ र हामी त्यसमा लागेका छौँ निरन्तर। केही कुराहरू चाहिँ एनआरएनए र सन्सिक मिलेर केही इनिसिएटिभ गर्न सक्ने, जो विद्यार्थी आउँछन् पछिल्लो समयमा हाम्रो ग्रेजुएट स्टुडेन्टभन्दा धेरै ल्याङ्ग्वेज कोर्समा आउने स्टुडेन्टको सङ्ख्या अत्यधिक बढ्दै गएको र भोलिका दिनमा झन् बढ्ने हुँदा हामीले जुन यो नेपाली व्यापारीहरू र केही इन्डियन व्यापारी अथवा त्यो यहाँका बिजनेसम्यानहरूलाई जोडेर एउटा सिइओ क्लब जस्तो बनाउन सके, त्यसको लिडरसिप चाहिँ एनआरएनए लियो भने त्यसमा सन्सिक पनि मिडिएटर हुन्थ्यो। यहाँ कुनै विद्यार्थी कुनै पार्ट टाइम जो जब खोज्न पर्ने छ त्यो सिइओ क्लब भयो भने उनीहरूका कुनै ट्यालेन्ट हन्टिङहरू, प्रेजेन्टेसनहरू, अन्य कुराहरू हुने र पछि गएर इमिडिएटली हामीले कुनै प्रोजेक्ट सुरु गर्दा पनि त्यो एउटा रिलेसन काम लाग्ने हुँदा सायद त्यस्तो कुरामा एनआरएनए लिडरसिप लियो भने हाम्रा युथहरूले पनि सहभागी भएर भाग लिने मौका पाउन सक्छन् जस्तो लाग्छ लङ टर्मका लागि। र विशेष गरेर अर्को भनेको हामीसँग यहाँ नेपाली राजदूतावास छ, तर राजदूतावाससँगका गतिविधि अन्य कुरा मैले यहाँ कमेन्ट गर्न खोजेको होइन कि राजदूतावासको सक्रियता अत्यधिक भइदियो र अलिकति हामीले पनि बारम्बार घचघच्यायौँ भने कोरिया गभर्मेन्टसँग र नेपाल गभर्मेन्टले लिन सक्ने लङ टर्म फाइदाहरू, यहाँको टेक्नोलोजी हस्तान्तरण, अन्य कुराहरू केही लिमिटेड युनिभर्सिटीहरूमा कोइका र अन्य प्रोजेक्टहरूबाट केही इनिसिएटिभहरू भए पनि गभर्मेन्ट टु गभर्मेन्ट इनिसिएटिभ ठुल्ठुला प्रोजेक्टहरू जसमा चाहिँ हामी पनि इन्भल्भ भएर नेपालमा युनिभर्सिटी मोडेलहरू सेटअप गर्न सक्ने, मानौँ हुन त भोलि चर्चा भइरहेको होला एनआरएनएले नेपालमा कुनै युनिभर्सिटी सेटअप गर्ने, एनआरएनएसँग त्यत्रो जनशक्ति छ, हामीसँग यत्रो जनशक्ति छ, बाहिर यत्र एक्सपर्टहरू छन्, देशमा चाहिँ हामी सिप र टेक्नोलोजीलाई कसरी लङ टर्म इस्टाब्लिस गर्न सकिन्छ होइन। नेतृत्व गर्ने व्यक्तिमा सबैभन्दा ठुलो भनेको नैतिक इमान हो। कुनै पनि नेतृत्व गर्ने मान्छेलाई गफ गर्न सबैले सक्छौँ, थोरै थोरै गफ त सबैलाई आउँछ, तर त्यो गफसँगै तादम्यता हुने गरेर हामी सबैले तन मन धनले कतिको सहयोग गर्न सक्छौँ, सबै लाग्छौँ भन्ने कुरा म आफू स्वयं, हामी सबै पदाधिकारी र मेम्बर र देश विदेशबाट सुनिरहनुभएका सबैले एक जवाबदेहिता हो। जब म कुनै नेतृत्व पद धारण गरेर आउँदैछु भने थोरै आफ्नो बहुमूल्य समय निकालेर त्यो संस्थाका लागि, समाजका लागि निस्वार्थ रूपमा सबैले थोरै एक्स्ट्रा टाइम काम गर्यो भने पक्का पनि हामी सक्सेस हुन्छौँ। तर धेरै लामो यो भोलिन्टियर काममा अनुभव गरिरहँदा पनि टिमका अहिले हामी राम्रोसँग काम गर्ने प्रयत्न गरिरहेका छौँ, तर कतिपय मेम्बरहरू कहिलेकाहीँ कम एक्टिभ हुने, कतिपयले ओभर काम गर्न पर्ने, ट्युनिङ नमिल्ने हुन्छ। यसलाई सहज रूपमा स्वीकार्छौँ हामी, लामो काम गरेकाहरूलाई यो अनुभवले गर्दा स्वाभाविक रूपमा स्वीकार्छौँ। स्वीकार्दा स्वीकार्दै पनि नेतृत्व लिडरसिपमा पनि त्यस्ता प्रशिक्षणहरू हामी सामूहिक रूपमा चलाउन सक्छौँ कि दुईटै सङ्गठनका जो सदस्यहरू हुन्छन् तिनीहरूलाई कुनै एक सामाजिक अभियन्तालाई एक्सपर्ट ल्याएर एक सामाजिक कर्म गर्ने व्यक्तिको नेचर कस्तो हुनपर्छ, कस्तो त्यागी स्वभावको हुनपर्छ, उसले जीवनमा कम कमाउला तर 2000 रुपियाँ उसले जो संस्थामा लागेको व्यक्ति हो त्यो आफैले पनि दान गर्छ कि गर्दैन, कि अरूका पैसा मात्र मागेर कुरेर बस्छ। ती सबै कुराहरू प्रशिक्षित गराउन पनि जरुरी छ, जसले गर्दा नेतृत्व तयार हुन सकोस्। हामी सन्सिकले अहिले गर्ने विशेष प्रयत्न भनेको हरेक कार्यक्रममा नयाँ व्यक्तिलाई सञ्चालन गर्ने मौका दिएका छौँ। त्यही भएर हाम्रो एपिसोडमा कतिपय चलाउँदा मिस्टेकहरू होलान्, केही होलान्, तर हाम्रो प्रयत्न भनेको 15 जना सब कमिटी सबै गरेर हरेक व्यक्ति एटलिस्ट मिनिमम लिडरसिप सहित तयार भएर बाहिर निस्कियोस् भन्ने ध्येयले 18औं कार्य समितिले काम गरेको छ। र विशेष गरेर हामी चाहिँ गभर्मेन्टसँगका इनिसिएटिभहरूमा र युथहरूलाई ब्याक टु कन्ट्री र well establish in foreign land as well, त्यो गर्नका लागि हामीले के गर्न सक्छौँ यहाँ र त्यहाँ, त्यो कुरामा चाहिँ अलिकति इनडेप्थ स्ट्राटेजिक प्लानहरू अन्य कुराहरू हामी भोलि इन्डिभिजुअली चर्चा गरेर इन्टरनल मिटिङ गरेर गरौँला। आज यो पब्लिक प्रोग्राम भएका हुनाले देश विदेशबाट हेरिरहनुभएका एनआर तथा सन्सिक र हाम्रा एल्युमिनीहरू सबैलाई एउटा रिभाइभ होस्। हामीले पछिल्लो समय गरेको एउटा कार्यक्रम सन्सिक रियुनियन गऱ्यौँ। 2004 देखि स्थापना भइसके पछाडि आज हामी सबलाई एकचोटि भेटघाट कार्यक्रम गरौँ भनेर अध्यक्षदेखि सदस्य सल्लाहकार सबैलाई ल्याएर सन्सिकको गौरवपूर्ण इतिहास झल्काउने र सबैलाई जोड्ने प्रयत्न गऱ्यौँ। र हामी निरन्तर रूपमा सन्सिकको रिइस्टाब्लिसमेन्ट र रिइन्फोर्समेन्टका एप्रोचमा चाहिँ हामी काम गरिरहेछौँ। इन्टरनल्ली केही कुराहरू इन्टरनेसनल कोअर्डिनेसन कमिटीहरू बनाएर विभिन्न देशमा सन्सिकका प्रतिनिधिहरू जसलाई चाहिँ भोलि गएर यहाँ कोरियाका मान्छेहरू बाहिर जाँदा सहयोग पुगोस् भनेर त्यसको होमवर्क हुँदैछ। वेबसाइटमा केही दिनमा अपलोड हुन्छ, 8-10 वटा कन्ट्रीको डाटा आइसकेको हुँदा यी गतिविधिमा सन्सिकले प्रयत्न गरिरहेछ। आगामी दिनमा हामी एनआरएनएसँग अझै भर्खर अघि अध्यक्षज्यूले भन्नुभयो कतिपय यो लहरू अन्य कुराहरू कानुनी प्रक्रिया पुस्तकालय अन्य कुरा छन्, ती कुराहरूमा पक्कै पनि हामी विद्यार्थी भएकाले बेनिफिटेड हुनेछौँ र सहकार्य गर्नेछौँ। र अरू कुरा पनि कुरा केही छन् भने जोडौँला। र आजको कार्यक्रम थोरै सोचेको भन्दा 8 मिनट ढिलो भएकोमा फेरि पनि म यो संस्थाको नेतृत्व लिएका नाताले क्षमा माग्छु। र यहाँ भएका केही कमी कमजोरीहरू, कसैको मर्यादामा केही मिस्टेक भएका केही भए पनि त्यो संस्थाको अपनत्वका आधारमा म सबैसँग क्षमा पनि माग्नेछु र माग्दछु। र मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदै आगामी दिनमा विनम्रताको भावले हामी सबैको आशा, सन्सिक सबैको साझा, विनम्रताको भाव र झुकाव लिने हाम्रो प्रतिबद्धता भनेर हामीले प्रयास गरेका छौँ। हामीलाई कसैसँग पूर्वाग्रह छैन, सबैसँग विनम्र भावले कसरी जोड्न सकिन्छ प्रयत्न गरेका छौँ। त्योमा सबैको हातेमालो र सहयोग रहोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद दीर्घराज जोशीज्यूलाई। पक्कै पनि आजको परिचय कार्यक्रम चाहिँ एकदमै अर्थपूर्ण भयो र यसले चाहिँ हामीलाई सन्सिक र एनआरएनएलाई मिलेर अगाडि पक्कै पनि बढ्न सक्छौँ हामी। यो सँगसँगै अब चाहिँ हाम्रो परिचय कार्यक्रम सकिएको र अब चाहिँ ओपन डिस्कसन, हजुरहरूलाई चाहिँ केही क्वेसनहरू राख्न मन छ भने चाहिँ हजुरहरूले ह्यान्ड रेज गरिदिनु होला। अब चाहिँ हामी डिस्कसन गर्नेछौँ एनआरएनए र सन्सिकको कार्य समितिको बिचमा। हजुरहरूलाई जे क्वेसन राख्नुपर्छ हजुरहरूले चाहिँ हात उठाइदिनु होला।
केही सुझाव, क्वेसन र अन्य कुरा जोड्न छ भने पनि, तर कसै पनि साथीहरूले कृपया अब हामी 11 बजे बन्द गरिसक्ने हुँदा 10 मिनट छ हामीसँग, त्यो अवधिमा पुग्ने गरेर 1 मिनटभन्दा बढी समय कसैले पनि नलिदिन अनुरोध गर्दछु। धन्यवाद। यदि कोही हुनु भएन भने जयन्तीजी हामी समापनतिर लाग्दा हुन्छ।
हुन्छ, कसैले केही पनि भन्नु भएन। हजुरहरूलाई केही सुझावहरू दिन छ भने पनि हजुरहरूले दिन सक्नुहुनेछ। अझै हामी कसरी अगाडि बढ्न सक्छौँ होइन, हजुरहरूलाई केही छ भने जे पनि राख्न सक्नुहुनेछ। एउटा पनि आएन, त्यही भएर म चाहिँ अब कार्यक्रमको अन्तिमतिर लागेँ। हामी कार्यक्रमको अन्तिममा छौँ र आजको कार्यक्रम चाहिँ सम्पन्न गर्नको लागि नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको 18औं कार्य समितिको सभापति आदरणीय दीर्घराज जोशीज्यूलाई चाहिँ अनुरोध गर्दछु।
अब म धेरै समय नलिकन सबैलाई शुभरात्रि, आउँदै गरेको बडा दशैं, तिहार, छठको सबैमा शुभकामना दिँदै सायद हामी दशैंको दिन चाहिँ हामीले यो इन्डिभिजुअल शुभकामना प्रोग्राम नराखेर दशैंको दिन आधा घन्टाका लागि रुम ओपन गर्ने, यसै गरेर लाइभ प्रोग्राम र हाम्रो फोरममा आएर तपाईँले शुभकामना दिन सक्ने आधार बनाउने हामीले सोचेका छौँ। त्यहीँ नै तपाईँहरू आउनुहोला र फेरि शुभकामना आदान प्रदान गरौँला। हाम्रो निमन्त्रणालाई स्वीकारेर यो रातिको अबेर समयमा तपाईँहरू कार्यक्रममा आइदिनु भयो, त्यसका लागि म तपाईँहरू सबैप्रति नमन गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरू सबैजनालाई।